प्याप्सनका विभिन्न तह र तब्काका मित्रहरू, विभिन्न संस्थागत तथा सामुदायिक विद्यालयका प्रिन्सिपल तथा प्रतिनिधिज्यूहरू, यस विद्यालयका मेरुदण्डका रूपमा कार्यरत आदरणीय यस विद्यालयका प्रिन्सिपलज्यू, शिक्षक कर्मचारीहरू, सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरूलाई म निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन दाङको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, सर्वप्रथम म सरी भन्न चाहन्छु, किनभने यस विद्यालयको निम्तोलाई स्वीकार गरी म समयमै यस प्राङ्गणमा आइपुग्नुपर्ने र यसै गरी अन्य संस्थागत विद्यालयमा पनि यस्तै कार्यक्रमहरू चलेका थिए र ती कार्यक्रमहरूमा सहभागी हुँदै आउँदा म अबेर भएको छु। मैले विद्यालयले प्रदर्शन गरेका विद्यालयका सकारात्मक कुराहरू धेरै थिए, मैले ती छुटाएको छु, मैले महसुस गरेको छु, म आफै ठगिएको छु। र आदरणीय अभिभावकजीहरू, तपाईँहरू बालबालिकाको प्रतिभा हेर्नको लागि, उनीहरूको प्रतिभा अवलोकन गर्नको लागि आतुर हुनुहुन्छ। म तपाईँहरूसँग लामो समय लाग्ने पक्षमा छैन। मैले सारगर्भित कुराहरू राखेर यहाँहरूबाट बिदा हुने प्रयत्न गर्नेछु। यहाँहरू बिचमा सानो एउटा भनाइ सेयर गर्न चाहन्छु। Principal is the driver, students are the passengers and guardians are the traffic of educational vehicle. आदरणीय अभिभावकजीहरू, यो लिटिल एन्जल्स स्कुल एउटा शैक्षिक वाहनको रूपमा कार्यरत छ र यसमा अध्ययनरत गर्ने सम्पूर्ण यी प्यारा कोमल बालबालिकाहरू जसरी एउटा गाडीमा यात्रा गर्ने प्यासेन्जरको रूपमा हुन्छन्, त्यसै गरी यो शैक्षिक वाहनमा यात्रा गर्ने प्यासेन्जरहरू भनेका तपाईँका साना कोमल बालबालिकाहरू हुन्। र त्यसै गरी यो शैक्षिक वाहनलाई सफल दिशा निर्देश गर्नका निमित्त यस विद्यालयका प्रिन्सिपल, प्याप्सन दाङका अध्यक्ष तथा हामी सबैका सिङ्गो अभिभावक आदरणीय विद्यालयका प्रिन्सिपल सर यसको ड्राइभरको भूमिकामा हुनुहुन्छ। र अभिभावकहरू, तपाईँ भनेको यो शैक्षिक वाहनको ट्राफिक हो। जसरी दाङ जिल्लाबाट काठमाडौँ एउटा गाडी दौडिरहेको छ, त्यो गाडीलाई सफल दिशा निर्देश गर्नका निमित्त एउटा ट्राफिकको जति महत्त्वपूर्ण भूमिका हुन्छ, तपाईँ अभिभावकहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ यो विद्यालय सञ्चालन र व्यवस्था। त्यो इम्पावरमेन्ट तालिममा मैले बालबालिकाहरूलाई के भने भने, तपाईँले एउटा राम्रो समयको व्याख्या गरिदिनुहोस्, एउटा सानो समयको बताइदिनुहोस् जुन समयमा तपाईँका बुबा आमाले तपाईँको लागि भनेर मनोरञ्जनको लागि, तपाईँको शिक्षाको लागि, तपाईँको विशेष अवसरको लागि तपाईँको अभिभावकले कम्तीमा पनि 4 घन्टाको समय दिएको एउटा महत्त्वपूर्ण क्षण बताइदिनुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। तर त्यो तालिममा झन्डै 50 जना बालबालिकाहरू थिए विभिन्न संस्थागत विद्यालयका, तर कम्तीमा 2 जना बालबालिकाले पनि आफ्नो अभिभावकले आफ्ना निमित्त 4 घन्टाको समय नियमित रूपमा दिएको एउटा महत्त्वपूर्ण क्षण पनि बालबालिकाहरूले बताउन सकेनन्। आदरणीय अभिभावकजीहरू, हो अहिले तपाईँ हामी सबै त्यसैको शिकार भइरहेका छौँ। तपाईँ हामीले जति समय हाम्रा बालबालिकालाई प्रदान गर्नुपर्ने हो त्यो प्रदान नगरिरहेको महसुस मैले त्यतिखेरको तालिममा पनि गरेको थिएँ। आदरणीय शिक्षक, आदरणीय अभिभावकजीहरू, म सम्पूर्ण अभिभावकजीहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। हामी संस्थागत विद्यालयको अभिभावक भनेको भगवान नै हुनुहुन्छ। तपाईँका बालबालिकाको भविष्य कोर्नका निमित्त आदरणीय यस विद्यालयका शिक्षक शिक्षिकाहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। योभन्दा अगाडि पनि हाम्रा पूर्ववक्ता साथीले शिक्षकहरूका व्यवसायका बारेमा थुप्रै कुराहरू राख्नु भएको छ। हामी आफू पनि संस्थागत विद्यालयको शिक्षक भएका कारणले संस्थागत विद्यालयको शिक्षकका पीडाहरू कति छन् त्यो हामीले पनि भोगेका छौँ, हामीले पनि महसुस गरेका छौँ आदरणीय व्यक्तित्वहरू। त्यसैले गर्दा सम्पूर्ण शिक्षकहरूलाई पनि विनम्रतापूर्वक हामी अनुरोध गर्न चाहन्छौँ, यो संसारमा डाक्टर र इन्जिनियर भन्दा पनि ठुलो पेसा भनेको तपाईँ शिक्षकको हो। यदि यो संसारको एउटा डाक्टर फेल भयो भने उसले आफ्नो अस्पतालमा राखेको एकजना बिमारीको मृत्यु हुन सक्छ, उसले समय बिताउन सक्छ, उसको ज्यान जान सक्छ। एउटा गाडीमा हिँडिरहेको ड्राइभर फेल भयो भने त्यो गाडीमा भएका 50-52 जना प्यासेन्जरको जीवन जान सक्छ।
होटल इभरल्यान्ड भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ देउखरी दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल।
रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखुरी, दाङ। बनगाउँ चोकदेखि दक्षिणतर्फ हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखुरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ, स्वस्थ रहौँ। नोट हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखुरी, दाङ। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418।
यो सिङ्गो समाज डुब्न सक्छ। त्यसले गर्दा शिक्षकको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। म सम्पूर्ण शिक्षकहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। लिटल एन्जल्सका शिक्षक निर्धारण गर्नका लागि हो समय प्रदान गर्नुहुनेछ भन्ने विचार राख्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालका जिल्ला उपाध्यक्ष श्री मधुसूदन केसीज्यूलाई उहाँले आफ्नो अमूल्य शब्द यहाँ राखेर जानुभएको छ। अब फेरि पनि मन्तव्यको पालो रहेको छ। आफ्नो मन्तव्य राखिदिनु हुन प्रमुख अतिथिज्यूलाई यस समारोहको प्रमुख अतिथिज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। श्री माननीय अमरबहादुर डाँगीज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। अब फेरि पनि मन्तव्यको पालो रहेको छ। मन्तव्यको लागि अल्फा आवासीय माध्यमिक बोर्डिङ स्कुलका प्रिन्सिपल आदिम केसीज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु।
यस विद्यालयका गहनारूपी विद्यार्थी भाइ बहिनीहरू एवं यस विद्यालयमा आउने विद्यार्थी भाइ बहिनीहरूलाई ज्ञानको ज्योति बाल्ने प्रिय शिक्षक शिक्षिका मित्रहरू, आज यस लिटल एन्जल बोर्डिङ स्कुलले आफ्नो 21औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइरहँदाखेरि यस कार्यक्रमसँग अथवा यस विद्यालयसँगको मेरो एउटा नाता पनि म यहाँनिर चाहिँ स्पष्ट पार्न चाहन्छु। आज यस शिक्षण पेसामा चाहिँ लाग्ने एउटा प्रेरणा, यस शिक्षण पेसामा चाहिँ लाग्नको लागि मैले सबैभन्दा पहिले चाहिँ विद्यार्थीहरूसँग क्लासमा फेस गरेको विद्यालय हो यो। यो मेरो शिक्षण पेसाको सुरुवातको विद्यालय हो। त्यसकारण पनि यो विद्यालयसँग मेरो आत्मीयता अलि फरक ढङ्गले चाहिँ जोडिन्छ। शिक्षण पेसाकै क्रममा मैले यस विद्यालयमा 4 वर्ष 3 महिना 5 दिन अध्यापन गरेपछि शिक्षण पेसालाई मैले अर्को विद्यालयमा चाहिँ लगेको थिएँ। र आज मलाई यो विद्यालयको प्राङ्गणमा आइरहँदाखेरि मलाई ती पुराना दिनहरूको यादहरू आइरहेको छ। सँगै यादव सर हुनुहुन्थ्यो, यस विद्यालयका भाइस प्रिन्सिपल विमल सर, अनि त्यति बेलै हामीसँग चाहिँ शिक्षण गर्ने निमा म्यामलाई चाहिँ मैले पाएँ यहाँनिर। यी पुराना अनुहारहरू, सँगसँगै सहयात्रा गरेका अनुहारहरू र आज यस प्राङ्गणमा उभिएर चाहिँ यसरी यहाँ बोलिरहँदाखेरि त्यो आत्मीयता, त्यो अत्यन्त चाहिँ आत्मीयता भएर चाहिँ आइदिएको छ। म अभिभावकहरूलाई थोरै अनुरोध गर्न चाहे, विद्यार्थी भाइ बहिनीहरूलाई सन्देश सम्प्रेषण गर्न चाहे। अनि हामी आजको कार्यक्रमलाई, अझ अगाडिका कार्यक्रमहरूलाई, योभन्दा अगाडिका रोचक कार्यक्रमहरूलाई पनि हेर्नेछौँ। म अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु, हामी जहिले पनि हाम्रो विद्यालय, हाम्रो विद्यार्थीहरू, आफ्ना बच्चाहरू राम्रो भइदियोस् भन्ने अपेक्षा हाम्रो हुन्छ। तर म एउटा प्रश्न उठाउन चाहन्छु तपाईँहरूलाई, र कि तपाईँ आफ्नो बच्चा कुन देशको कामदार भइदियोस् भन्ने चाहिँ सोचिरहनु भएको छ यति बेला। अवश्य पनि तपाईँको चाहना होला, मेरो बच्चा पढोस् लेखोस्, मेरो बच्चा चाहिँ अमेरिका पुगोस्, मेरो बच्चा चाहिँ लन्डन पुगोस्, मेरो बच्चा चाहिँ अस्ट्रेलिया पुगोस्, या राम्रो राम्रा देशहरूमा चाहिँ मेरो बच्चाहरू पुगोस्। अवश्य पनि यो हामी यस शिक्षा, यस पेसामा चाहिँ आबद्ध सम्पूर्ण लगानीकर्ताहरू, त्यसै गरी शिक्षक साथीहरूको लागि पनि एउटा गम्भीर प्रश्न चाहिँ हो यो, हामी कुन देशको कामदारको लागि बच्चाहरू चाहिँ उत्पादन गरिरहेका छौँ। आज हामीले राम्रो गरेका बच्चाहरू अमेरिका पुग्लान्, अस्ट्रेलिया पुग्लान्, नराम्रो गर्ने बच्चाहरू भोलि पढाइमा राम्रो नहुने बच्चाहरू चाहिँ मलेसिया, साउदी, कतारतिर जालान्। आखिरी हामीले उत्पादन गरिरहेको चाहिँ मेन पावर यही नै हो। जुन
मन्तव्यलाई जोड्न चाहन्छौँ। अब प्रमुख अतिथिको मन्तव्यको पालो रहेको छ। आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन यस समारोहका प्रमुख अतिथि प्रदेश सभा सदस्य माननीय सदस्य श्री माननीय अमरबहादुर डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
द्वय यो लिटिल एङ्गल विद्यालयको 21औं वार्षिक उत्सव समारोहका सभापति तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विशिष्ट अतिथि द्वय आदरणीय व्यक्तित्वहरू, विभिन्न विद्यालयबाट आमन्त्रित उपस्थित शिक्षक मित्रहरू, यस विद्यालयका प्रिन्सिपल लगायत सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, समस्त उपस्थित आदरणीय अभिभावक ज्यूहरू, अन्य आमन्त्रित मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, हामीले वार्षिक उत्सव मनाइराखेका छौँ। वार्षिक उत्सव मनाइरहँदा हाम्रा विगतका तिता अनुभूतिहरू, बीचबीचमा आइपर्ने विभिन्न खालका शैक्षिक सामाजिक अवरोधहरूको एकातिर समीक्षा गर्छौँ भने उपलब्धिको पनि समीक्षा गर्छौँ र भावी कार्ययोजना पनि बनाउँछौँ। त्यो वार्षिक उत्सवको मूल एजेन्डा यति हो। म वास्तवमा प्रिन्सिपलज्यूलाई भनेको थिएँ, म 1.5 घन्टा मात्रै बस्नेछु, किनभने म बिरामी छु। मलाई डाक्टरले धुलो, धुवाँ, प्रदूषण, वायु, यो ध्वनि प्रदूषणमा नबस्ने भनेको छ। तर चाहिँ के भन्छन्, म लामो समयसम्म शिक्षण पेसामा काम गरेँ। यहाँ आइसकेपछि तपाईँहरूको माया ममता सम्मानलाई छाडेर जान मन लाग्यो र वास्तवमा गुरुकुल फाउन्डेसनले यसलाई सञ्चालन गरिराखेको रहेछ। मलाई खुसी लाग्यो। म आफ्ना पूर्वीय मान्यताहरूलाई सम्मान गर्छु र पूर्वीय मान्यताहरूलाई समय सापेक्ष रूपमा पुनर्परिभाषित गरेर पुनर्जागरण रूपमा ल्याएर दैनिक जीवनशैलीमा अनुकरण गर्न सक्ने हो भने, रूपान्तरित ती मूल्य मान्यतालाई रूपान्तरित गर्न सक्ने हो भने हाम्रो आफ्नो पहिचान बन्छ, हाम्रो आफ्नो संस्कृति बन्छ, हाम्रो आफ्नो चिनारी बन्छ र हामी पाश्चात्य उपभोक्तावादी संस्कृतिका शिकार हुँदैनौँ भन्ने मेरो निजी बुझाइ हो। त्यसैले गुरुकुल शब्दप्रति म भावपूर्ण रूपमा चाहिँ के भन्छन् सम्मान जाहेर गर्छु। तर गुरुकुलको एउटै योग नृत्य देखियो। म गुरुकुलसँग सम्बन्धित पूर्वीय दर्शनका धेरै कुरा सोचहरू, बहसहरू आजैदेखि हामी अगाडि बढाउनुपर्छ। अर्को बहस चाहिएको छ। एउटा किसानले राम्रो काँक्रो फलायो भने उसले उपभोग गर्छ, तर शिक्षा क्षेत्र यस्तो छ जहाँ राम्रो उत्पादन हामीले गर्यौँ भने चाहे संस्कृत विश्वविद्यालय होस्, चाहे त्रिभुवन विश्वविद्यालय होस्, त्यो एउटा उसले जुन शैक्षिक उत्पादन गर्छ त्यो उत्पादनलाई उपभोग गर्ने वातावरण छैन। यो बहसको पनि आवश्यकता छ। आफै उत्पादन गरेर आफै उपभोग गर्ने संस्कृति र संस्कार छैन यहाँ। त्यसलाई व्यवस्थापन, त्यो उत्पादनलाई व्यवस्थापन गर्न हामी सक्दैनौँ। ढिलो चाँडो ढिलो चाँडो ब्रेन ड्रेन भएर जान्छ। त्यो उपभोग गर्ने परिपाटीको निर्माण भएको छैन, सोच छैन, व्यवस्थापन छैन। यो दिशातिर पनि म शैक्षिक साथीहरूलाई बहस अगाडि बढाउन, बौद्धिक साथीहरूलाई बहस अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। कस्तो शिक्षा नीति, शिक्षा प्रणाली चाहिँ के भन्छन् स्थापना गर्न सक्यो भने शैक्षिक क्षेत्रको महत्त्वपूर्ण उत्पादन त्यही शैक्षिक क्षेत्रले चाहिँ के भन्छन् उपभोग गर्ने गर्छ। कसरी गर्न सक्छ? त्यो दिशामा हाम्रा शिक्षा नीतिहरू केन्द्रीकृत हुनुपर्छ, अन्यथा हाम्रो शैक्षिक स्तर उठ्ने कुरामा पनि समस्या हुन्छ, मुलुकको समृद्धि गर्ने कुरामा पनि समस्या हुन्छ। ब्रेन ड्रेनलाई हामीले रोक्नुपर्छ, कुनै पनि हालतमा रोक्नुपर्ने हुन्छ। त्यो शिक्षा नीतिको आवश्यकता छ। त्यसै गरेर म अर्को पनि यहाँहरूलाई बहस गर्न आग्रह गर्न चाहन्छु। अहिले दुईटा सर्किल घुमिराखेका छ, एउटा निजी स्कुलको सर्किट छ, एउटा सामुदायिक स्कुलको सर्किट छ। त्यो वातावरण निर्माण गर्न सक्यो भने हरेकमा क्षमता हुन्छ। हाम्रा विद्यार्थीहरूले यहाँ काम गरिराखेका छन्, इन्टरनेसनल अवार्ड पाए नि हाम्रा विद्यार्थीले, वातावरण बनिराखेका छन्, पुरस्कार पाइराखेका छन्, यहाँ पुरस्कार पाइराखेका छन्। वातावरण निर्माण गर्ने काम चाहिँ अगुवाहरूको, राज्यको, सरकारको। वातावरण बन्यो भने क्षमता भित्र हुन्छ, अन्तर्निहित क्षमता हुन्छ हरेक व्यक्तिमा, हरेक बालकमा, हरेक युवामा। त्यो अन्तर्निहित उसको क्षमतालाई कसरी उजागर गर्ने, यो हो टिचिङ मेथड। त्यसैले नयाँ खालको टिचिङ मेथडको निम्ति पनि म बौद्धिक जमातलाई चाहिँ शिक्षा क्षेत्रमा काम गरिरहेको अनुभव भएका साथीहरूलाई अनुभव बहस अगाडि बढाउन चाहिँ आग्रह गर्न चाहन्छु। भोलिका दिनमा सम्बोधन गर्नुपर्ने हुन्छ। र अन्तमा मैले यो विद्यालयले यति धेरै प्रगति गरेको छ भन्ने बुझेकै थिएँ, नजिकै छ। यस्ता छौँ हामी नीति निर्माण गर्ने मान्छेहरू। म जस्तै होला धेरै, म केही बुझ्छु भन्ने मान्छेहरू त बुझ्या रहेनछु। मलाई चाहिँ के भन्छ भन्न लाज लाग्दैन। मतलब विद्यार्थीहरूको सङ्ख्यात्मक पनि वृद्धि रहेछ, गुणात्मकतामा पनि वृद्धि रहेछ। त्यो जुन विज्ञान प्रदर्शन अवलोकन गरियो, सन्तोष लाग्यो। त्यसलाई क्रमिक रूपमा अझ सशक्तिकरण गर्नुपर्छ, अझ व्यवस्थित गर्नुपर्छ, गरिराख्नु भएको होला भन्ने म आशा गर्न चाहन्छु। एउटा अर्को विशेषता मैले यहाँ पाएँ, मातृशक्तिको साह्रै व्यापक उपस्थिति रहेछ यहाँ चाहिँ। मातृशक्ति, जुन समाजको मातृशक्ति सशक्त रूपमा अगाडि बढ्छ, गतिशील हुन्छ, त्यो समाज चाहिँ गतिशील हुन्छ। हामी पुरा वैदिक कालदेखि सम्पत्ति चाहियो, लक्ष्मीको पूजा गर्छौँ, मातृशक्तिको पूजा गर्छौँ। शक्ति चाहियो, भगवती पूजा गर्छौँ, मातृशक्तिको पूजा गर्छौँ। ज्ञान चाहियो, सरस्वतीको पूजा गर्छौँ, मातृशक्तिको पूजा गर्छौँ। यो हाम्रो वैदिककालीन चाहिँ देखिको सांस्कृतिक मूल्य मान्यता हो। त्यसैले यो विद्यालयले अझै प्रगति गर्छ भन्ने कुरामा म असाध्यै आशावादी छु, किनभने मातृशक्तिको व्यापक उपस्थिति छ। मेरो बुझाइ हो, मातृशक्ति सशक्त रूपमा अगाडि गयो भने समाजभित्रको डाइनामिजम, बुद्धको अन्तर्राष्ट्रिय बुद्ध विहार लुम्बिनी बनाउने। जब हामी अन्तर्राष्ट्रिय बुद्ध विहार लुम्बिनीलाई बनाउने, लुम्बिनीदेखि तौलियासम्म बुद्धको घर, तौलियादेखि रामग्रामसम्म बुद्धको माउली, बुद्ध सर्किट बीचमा चाहिँ बनाउने अभियान अगाडि बढायौँ भने यो वास्तविकता पनि हो र कुटनीति पनि हो। यो अभियानलाई अगाडि बढाउनु पर्छ। यहाँहरू सबैले चाहिँ यसलाई चाहिँ छलफलको विषय अगाडि बढाइदिनुपर्छ। यसले हामीलाई फाइदा गर्छ। चौथो कुरा, बुटोलमा राजधानी बाहिर सर्छ। कहाँ सर्छ? हाम्रो बल पुगे दाङ आउँछ, अलि बल पुगिन देउखुरीतिर अड्किन्छ, राप्तीको उर्वर फाँटमा अड्किन पनि सक्छ, अझै बल पुगेन भने भालुवाङतिर अड्किन्छ। तर बुटोलले खोसेर लगेको छ। हाई ब्युरोक्राट्सले दाङको बारेमा प्रशस्त चाहिँ के भन्छन् दलिलहरू दिएको छ। त्यसलाई पनि हामी सार्वजनिकरण गर्न चाहिँ दबाब दिन्छौँ। त्यो आयोगले, सरकारले बनाएको आयोग हो, सरकारले आयोग बनाइसकेपछि आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। हिजो भएन भोलि हुन्छ। त्यो प्रतिवेदनले पनि दाङकै पक्षमा बोल्छ भन्ने हाम्रो विश्वास छ। र यिनै कुराहरू यहाँहरूसँग राख्दै यो विद्यालयले मलाई प्रमुख अतिथिको सम्मान गर्यो। यो क्षेत्रका धेरै दिदीबहिनी दाजुभाइहरूसँग सामूहिक भेटघाट गर्ने अवसर प्रदान गर्यो। शिक्षा क्षेत्रमा लामो अनुभव भएका बौद्धिक साथीहरूसँग आफ्ना जिज्ञासाहरू, आफ्ना सोचहरू र परस्पर जिज्ञासाहरू आदान प्रदान गर्ने जुन वातावरण बनाइदियो, सामूहिक भेटघाट गराइदियो, यसको निम्ति म विद्यालय परिवारप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
नमस्कार।
घुम्न मन पराउँछु भन्ने बोलको गीतमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 98 578 40 008 र 98 062 47 418। धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएम को पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड, अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत, मोबाइल 9863676776। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालवाङ, दाङ। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck, coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन, मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang. Deukhuri उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाईँ हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईँहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्।
हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।
आऊ साथी हेर साथी। त्यसै गरी अर्को नृत्यको लागि नर्सरी राइम्सको लागि मेकिङ मेलोडी टाइटल छ, त्यसको राइम्सको लागि नर्सरीका भाइ बहिनीहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। र तपाईँहरूमा आज हामीले पुरस्कार वितरणको सम्पूर्ण कामहरू थापिराखेका छौँ, किनभने हामीसँग पर्याप्त समय छैन।
बोलमा युकेजीका भाइ बहिनीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहे। ग्रेड 4 का भाइ बहिनीहरू पश्चिम
चरा देख्दा चरासितै उडिने इच्छा जाग्छ। चरा देख्दा चरासितै उडिने इच्छा जाग्छ। तारा बनी आकाशमा, तारा बनी आकाशमा, चम्कौँ जस्तो लाग्छ, चम्कौँ जस्तो लाग्छ। कहिले लाग्छ मुस्कुराउँ, फुलसितै हाँसिरहँ। कहिले लाग्छ मुस्कुराउँ, फुलसितै हाँसिरहँ। रङ्गी चङ्गी पुतली झैँ, रङ्गी चङ्गी पुतली झैँ, उडी उडी नाचिरहँ। साना साना आँखा
आउनुहुन्छ, छिटोभन्दा छिटो तयारी अवस्थामा बसिदिनु होला।